Welcome guys, मेरो युट्युब च्यानलमा दिवाना हब हन्ड्रेड हजुरलाई स्वागत गर्दछ। आज हजुरले खल्तीमा आफ्नो मोबाइल नम्बर कसरी चेन्ज गर्ने पर्ने हो, त्यसको प्रक्रिया के के रहेको छ, अहिले खल्ती र आइएमई पे मर्ज भएपछिको के के नियमहरू चेन्ज भएको छन्, त्यसले गर्दाखेरि आजकल खल्तीमा मोबाइल नम्बर चेन्ज गर्नको लागि लास्टै गाह्रो भएको छ। त्यो गाह्रोपनलाई हटाउनको लागि मैले यो भिडियो अपलोड गर्दैछु। यसमा हजुरले खल्ती एकाउन्टमा मोबाइल नम्बर कसरी चेन्ज गर्नुपर्ने हो र के के प्रक्रियाहरू अपनाउनु पर्छ, आजकल के के प्रोसेसहरू रहेछन्, मेलहरूमा के के गर्नुपर्छ भन्ने कुराको लागि मैले हजुरलाई यो भिडियो बनाएको छु। र यसका लागि सर्वप्रथम हजुरलाई मैले आफ्नो मोबाइल स्क्रिन यता देखाउँदैछु, हेर्नुहोला। सबैभन्दा पहिला हामी आफ्नो स्क्रिनतिर लागौँ। यहाँ हजुरले आफ्नो खल्ती एकाउन्ट ओपन गर्नु पर्यो। खल्ती एकाउन्ट ओपन गर्ने बित्तिकै हजुरले अहिलेको यो न्यू अपडेट हो, हजुरले खल्ती र आइएमई पे मर्ज भएपछिको एकाउन्ट हो, म देखाउँदैछु हजुरलाई। सुरुमा हजुरले मेन्युमा जानु पर्यो, त्यसपछि तल स्क्रोल गर्दै आउनुहुन्छ भने हेल्प एन्ड सपोर्टमा जानु पर्यो। यहाँ आउने बित्तिकै हजुरले धेरै देख्नुहुन्छ। यसमा त हामीले केही पनि नचलाइकन माथि सबभन्दा सुरुमा support@khalti.com email address भनेको चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि हजुरले सब्जेक्टमा लेख्न सक्नुहुन्छ request for change the mobile number। अनि यहाँ तल आएर हजुरले मैले यहाँ हाल्छु, ट्याक्कै हेर्नुहोला। Dear Khalti support team, I would like to request for a mobile number update in my Khalti account. डिटेलमा हजुरले आफ्नो वालेटको नाम लेख्नुहोला। त्यसपछि registered old मोबाइल नम्बर राख्नुहोला। यसमा हजुरले खाल्ती एकाउन्टमा भएको मोबाइल नम्बर राख्नुपर्छ। त्यसपछि न्यू मोबाइल नम्बरमा हजुरले अब के मोबाइल नम्बर राख्ने हो त्यो न्यू राख्नुहोला। त्यसपछि आफ्नो इमेल आइडी, इमेल एड्रेस के छ त्यो राखिदिनु होला। त्यसपछि हजुरको केवाइसी भेरिफाइड छ वा भेरिफाइड छैन, कसैको सुरु सुरु एकाउन्ट हुन्छ नि त, त्यसमा केवाइसी भेरिफाइड हुन्न, त्यसको लागि हजुरले not verified भनेर दिनु पऱ्यो। यदि भेरिफाइड छ भने हजुरले भेरिफाइड, हजुरले आफ्नो केवाइसी भेरिफाइड छ कि छैन भनेर देखेपछि अब हजुरले तल चाहिँ आफ्नो अब के डकुमेन्ट अपलोड गर्नुभएको छ खल्ती एकाउन्टमा त्यो डकुमेन्ट राख्नु पऱ्यो, सिटिजनसिप हो कि अरू डकुमेन्ट हो। यति लेख्ने बित्तिकै हजुरले आफ्नो kindly process my request at the earliest भनेर thank you बेटी गरेर तल आफ्नो नाम लेखेर हजुरले खल्तीमा सेन्ड गरिदिनु होला। 24 घन्टापछि हजुरलाई खल्तीबाट एउटा मेल आउने हुनेछ। त्यसमा हजुरले लेख्नु you can't manually change the your mobile number directly through the app web भनेर भनेको छ। यसमा हजुरले के गर्नुहुन्छ भने रिप्लाईमा फुल नेम इन केवाइसी, हजुरको केवाइसीमा के फुल नेम रहेको छ त्यो नाम राख्नु पर्यो। त्यसपछि हजुरको डकुमेन्ट नम्बर भन्दाखेरि अब हजुरले कुन डकुमेन्ट अपलोड गर्नुभएको छ है, जस्तै नागरिकता हो भने त्यहाँको त्यसको नागरिकता नम्बर राख्नु पर्यो, डेट अफ बर्थ हजुरको, अनि हजुरको बाबाको नाम, अनि ट्रान्जेक्सन आइडी भनेको छ। यसमा लास्ट ट्रान्जेक्सन भनेको छ। हजुरले ट्रान्जेक्सनमा गर्नुभयो भने त्यहाँ हजुरलाई एउटा एक्जाम्पलको रूपमा एउटा लास्टमा दिएछ नि त्यो जिडब्लुभी भनेर यस्तै आउँछ, त्यो राख्नु होला। त्यसपछि हजुरको ब्याङ्क लिङ्केड भनेको छ। हजुरले यदि खल्तीमा आफ्नो ब्याङ्क एकाउन्ट लिङ्क गर्नुभएको छ भने त्यसले सबभन्दा पहिला अनलिङ्क गर्नु पर्यो। त्यसपछि एउटा भेरिफिकेसन कोड हजुरलाई यस्तो एसएमएसमा आउनेछ, यो एसएमएसमा भएको सेम भेरिफिकेसन यहाँ राख्नु होला। त्यसपछि रिजन दिनु पर्यो हजुरले किन चेन्ज गर्नुभएको छ, जस्तै नयाँ सिम हो कि केही अर्कै प्रब्लम हो कि त्यो लेख्नु पर्यो। यति लेख्ने बित्तिकै हजुरले एउटा फोटो हाल्नुपर्छ, जुन हजुरले आफ्नो डकुमेन्टलाई आफ्नो हातमा राखेर हजुरको फेस भिजुअल हुने गरी देखाएको फोटो। यहाँ kindly request to provide us a photo of your document uploaded in your KYC by holding it your hand and where you are also visible भनेको छ। यहाँ हजुरले एउटा फोटो राख्नुपर्छ, यस्तो प्रकारको फोटो राखिदिनुपर्छ। मैले यहाँ हजुरले छेउमा राखिदिएको छु। त्यसपछि हजुरको यहाँ ट्रान्जेक्सन आइडी भनेर इक्जाम्पल दिएछ नि त, यो हजुरले आफ्नो स्टेटमेन्टमा गएर देख्नुहुन्छ भने हजुरले ट्रान्जेक्सन आइडी पाउनुहुन्छ। यति हाल्ने बित्तिकै हजुरले खल्तीलाई फेरि रिप्लाई गरिदिनुपर्छ। यति गर्ने बित्तिकै हजुरमा फेरि 24 घन्टाभित्र अर्को मेल आउँछ र हजुरको केवाइसी यो डकुमेन्ट सबमिट भयो भनेर मेल आउँछ र हजुरले फेरि 24 our weight गर्नुपर्छ। यति गर्ने बित्तिकै हजुरको मोबाइल नम्बर खल्तीमा चेन्ज हुनेछ। त्यसपछि हजुरले केही समय वेट गर्नुपर्छ र हजुरको मोबाइल नम्बर चेन्ज हुनेछ। र यति गर्ने बित्तिकै हजुरमा मेल आउँछ कि हजुरले सबमिट गर्नुभयो र 24 घन्टापछि हजुरले खल्तीबाट रिप्लाई आउनेछ भनेर। अनि 24 घन्टाभित्र नै हजुरको डकुमेन्ट जुन अपलोड गर्नुभएको छ त्यो सबै हेरेर खल्ती टिम मेम्बरले हजुरले अपलोड गर्नुभएको फोटोहरू डकुमेन्टहरू हेर्छ, चेक गर्छ। यदि ठिक छ भने उसले मोबाइल नम्बर चेन्ज गरिदिन्छ। यस भिडियोबाट हजुरले सहयोग पुग्यो भने मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
र यसको साथै यो भिडियो पनि सेयर गरिदिनु होला, जसले गर्दाखेरि खल्तीमा समस्या आयो, मोबाइल नम्बरमा चेन्ज गर्न समस्या आयो भने उहाँले यो भिडियो हेरेर प्रत्यक्ष लाभ लिन सक्नुहुन्छ। Thank you for the watching my YouTube channel Diwana Hub 100।